यदि हाम्रो विचार, हाम्रो आइडियोलोजी, हाम्रो सबकन्सियस माइन्डमा जुन चाहिँ यो छ नि हाम्रो फेथ, पुरानो नियमलाई फेरि म शमूएल तामाङले ठुक्रायो भनेको होइन है प्रिय, त्यो मैले जस्ट तपाईँलाई पुरानो नियममा कति महिमित कुराहरू छ, पुरानो नियममा अनुग्रहको कुराहरू छ, पुरानो नियममा ख्रिस्टको प्रकाशहरू छ। तर यो मोसाको, स्पेसली मोसाको व्यवस्थामा जति पनि तपाईँले आफ्नोलाई फाउन्डेसन राख्नुहुन्छ नि घरमा, सुन्नुहोस्, त्यति नै प्रिय तपाईँको सम्बन्ध कठोर हुँदै जान्छ। बाइबलमा तपाईँले पाउनुहुन्छ जम्मा मोसाको व्यवस्था खालि 10वटा होइन, 613वटा पाउनुहुन्छ। त्यो 613वटा जम्मा व्यवस्था कसले मान्नु सकेन। अन्तमा इजिकलको पुस्तकमा परमेश्वरले निष्कर्ष दिनुभएको छ, अब म यिनीहरूको ढुङ्गाको हृदय निकालेर म मासुको हृदय दिनेछु।
Amen.
किनभने मोसाको व्यवस्थाले मान्छेको हृदय कहिले पनि सफ्ट बनाएन, झन् कठोर बनायो। कठोर, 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 कठोर बनायो। अब म तपाईँलाई मजाले लान्छु नयाँ नियममा। कतिजनाले डिबेट गर्छन्, प्रभु येशू व्यवस्था खण्ड गर्नु आउनु भएन, तर मोसाको व्यवस्थालाई पुरा गर्नु आउनुभयो। तर उनीहरूले फेरि त्यो वचन मत्ती 5 को कुरा निकाल्छन्, तर प्र्याक्टिकल लाइफ हेरौँ। अब यहाँ सुन्नुहोस्, बिचरा त्यो व्यक्तिले दाउरा बटुलेको व्यक्तिलाई ढुङ्गाले हानेर मारेको छ। इन्सिडेन्ट घट्यो जब प्रभु येशू संसारमा हुँदाखेरि एकजना स्त्रीले व्यभिचार गरेको पक्रेको कारणले गर्दाखेरि समुदायले सदुसी र फारिसीले लिएर आउँछन्। अनि येशू कहाँ आएर भन्छ, प्रोटोकलमा इम्पोज गर्दै भन्नुहुन्छ कि मोसाको व्यवस्था अनुसार यस्तालाई ढुङ्गाले हानेर मार्नुपर्छ। ख्रिस्ट येशूले जवाब दिनु भएन, माटोमा मात्र कोर्नुभयो। तर इन्सिस्ट एकदम इन्टेन्स भएको कारणले गर्दा अन्तमा उत्तर दिनु नै पर्यो प्रभु येशूलाई। अनि प्रभु येशूले भन्नुभयो, तिमीहरू मध्येमा जसले पाप गरेको छैन पहिलो ढुङ्गा हान भन्नुभयो। यदि ख्रिस्ट येशूले मोसाको व्यवस्था पालनै गर्नु हो भने किन उहाँ त योग्य हुनुहुन्थ्यो नि, येशू त योग्य हुनुहुन्थ्यो ढुङ्गाले हान्नुको निम्ति, उहाँले हान्नु भएन। उहाँले के भन्नुभयो सुन्नुहोस् प्रिय, एउटा शब्दलाई एकदम याद गर्नुहोस् है, नारी कसले तिमीलाई दोस्यायो भन्छ फेरि। वाह, नारी कसले तिमीलाई दोस्यायो? अनि त्यो व्यभिचारमा पक्रेको स्त्रीले के भन्छन् भने कसले पनि दोस्याएन सर। अनि प्रभु येशूले भन्नुहुन्छ, म पनि तिमीलाई दोस्याउँदिनँ, जाऊ उपरान्त पाप नगर। प्रिय, let's give a big hand.
Amen.
प्रभु येशूलाई महिमा दिउँ। Glory to God. एकजना लेखकले भन्नुहुन्छ, यदि कसैले मलाई उत्साह दिएको भए म अझै 16 दिन अझै बाँच्थेँ होला भन्छ। प्रिय, दोस्याउने कुरामा शक्ति छैन, दोस्याउने कुरामा दुश्मनी बढ्छन्, विभाजन हुन्छन्, झगडा हुन्छन्, तितोपन हुन्छन्, अक्षमादान हुन्छन्। तर दोषमा भन्दा पनि प्रिय ख्रिस्टको प्रेम र दयामा शक्ति छ।
Amen. Amen.
कोही बेला अन्याय तपाईँको जीवनमा भएको देखेर बारम्बार प्रश्न उठ्छ होला, के खालको मुटु यसको यार, क्षमा पनि छैन, के खालको खोइ यार, आफूलाई अगुवा भन्छन्, खोइ त प्रेम, खोइ त प्रेम, तपाईँको प्रश्न होला नि होइन? उनीहरूमा प्रेम हुँदै हुँदैन प्रिय। किन थाहा छ? किन उनीहरूको जग चाहिँ दोषाउने सेवकाई भन्छ। हुँदै हुँदैन प्रिय, नेभर। कसले तपाईँलाई दोस्याएको होला, झुटो आरोप दिँदै तपाईँले उसलाई एउटा एक्सप्लेनेसन नदिनुहोस्, 12वटा एक्सप्लेनेसन दिनुहोस्। कतिवटा? 12वटा पोइन्ट दिनुहोस् म सही छु भनेर, तर पनि उसले दोस्याउनु तपाईँलाई छोड्दैन। किनभने उनीहरूको जगै फाउन्डेसनै त्यसमा छ।
अनि यो दोस्याउने कुराले हुँदैन प्रिय। हिब्रूको पुस्तकमा त्यही कारणले गर्दा भन्छ, हिब्रू 7:18 for on the one hand, अब म नेपाली भन्छु, पुरानो आज्ञा कमजोर र बेकाम भएको कारणले गर्दा खारिज भयो अरे। पुरानो आज्ञा कमजोर र बेकाम भएकोले खारिज भयो। अनि 19 भन्छ व्यवस्थाले केही कुरा सिद्ध तुलाएन भन्छ। त्यो कारणले गर्दाखेरि ख्रिस्ट आउनु पर्यो। प्रिय, हामी सबैलाई यीशु चाहिन्छ। प्रिय, येशू चाहिन्छ।
आमेन।
अब म तपाईँलाई अलिकति भन्न चाहन्छु, हामी विश्वासी हौँ तर हाम्रै विश्वास छैन।
तपाईँले नि।
हामी भन्छौँ ख्रिस्टलाई विश्वास गर्नेमा यी चिन्ह हुनेछन्, तर चिन्ह हामीमै हुँदैन। किन? केले चाहिँ रोकेको? हामी भन्छौँ प्रभु येशूले अचम्मको काम गर्नुहुन्छ, तर हाम्रो जीवनमा अचम्मको काम छैन। हामी भन्छौँ हामी ज्योति हौँ, तर हामी आफै छायामा जिउँछौँ। हामी भन्छौँ ख्रिस्टमा प्रेम छ, तर छिमेकीले ख्रिस्टको प्रेम देखेको छैन, हाम्रोमा डाहा तितोपन मात्र देखेको छ। कारण किन? केले चाहिँ यो सब कुरा गर्यो? सुन्नुहोस्, अस्ति भर्खर एकजना यहाँ भाइ हुनुहुन्छ हाम्रो बिचमा, उहाँ जिम जानुभयो अमेरिकामा। उहाँले भन्नुभयो तपाईँ जिम जति पनि गर्नुहोस् न, एकचोटि सुँगुरको मासु खायो भने त्यो सबै गयो अरे। मेरो पास्टर बुवाले भन्नुहुन्थ्यो, 20 एक बोतल खानुहोस् कि एक थोपा खानुहोस्, 20 बिसै हो भन्छ। त्यसरी नै यो कुरा मार्ने के हो? अब नयाँ नियममा हामी विश्वासद्वारा हिँड्छौँ, नयाँ नियममा हामी व्यापार प्रभु येशूसँग विश्वासद्वारा गर्छौँ। अनि परमेश्वरले पनि बारम्बार भन्नुभएको छ नयाँ नियममा विश्वास गर, विश्वास अनुसार नारी तिमीलाई त्यस्तो होस्। विश्वास, विश्वास, विश्वास। तर आज विश्वासीमा विश्वास छैन। मेन कुरा किन थाहा छ? किनभने यो दोस्याउने कुराले नै त्यो विश्वासलाई ब्लाङ ब्लुङ मारिदिएको छ। दोस्याउने कुराले। प्रिय, उडो पुत्र हेर्नुहोस्, उडो पुत्रको घरमा उडो पुत्र त भइहाल्यो, अनि बुवा हुनुहुन्थ्यो र दाजु हुनुहुन्थ्यो। यदि तपाईँले मजाले बाइबल पढ्दाखेरि त्यस्तो बिगार्ने छोरालाई ढुङ्गाले हानेर भनेको छ, मार्नु, सरी, ढुङ्गाले हानेर मार्नु भनेको छ। तर प्रभु येशूले नि त्यहाँ हेर्नुहोस् त, इक्जाम्पल दिँदै हुनुहुन्छ, बुवाले ढुङ्गाले हानेर मार्नु भएको छैन। जब फर्किँदाखेरि, तर त्यहाँ दोस्याउने चाहिँ को थियो त? त्यो उडो पुत्रको दाजु थियो, दोस्याउने एटिट्युडमा बसेको थियो। इनकेस उडो पुत्रको दाजु नि गेटमा भएको भए नि उसलाई लखेट्थ्यो त्यहीँबाट नै, जा भाइ जा, यो मेरो सम्पत्ति हो भनेर। तर त्यहाँ उडो पुत्रको दाजु होइन, उडो पुत्रको बुवा हुनुहुन्थ्यो। त्यही कारणले उसलाई नयाँ वस्त्र लगाइदियो, नयाँ औँठी लगाइदियो, अनि नयाँ जुत्ता लगाइदियो। हराएको छोरा भेटाएको छ, पार्टी भन्यो प्रिया। Glory to God, hallelujah. त्यसै कारणले गर्दाखेरि यो कुरा यदि हामी नम्र छौँ भने हामीलाई खुसी लाग्छ। अस्ति एकजना पास्टरले यो कुरामा अलिकति छड्के छड्के लानु खोज्दै थियो मलाई, एकदम उसलाई त्यो कन्सरी तातेको जस्तो भएछ, हामी चाहिँ के हो, हामी चाहिँ के हो भन्ने जस्तो कुरा। त्यहाँदेखि मैले रोमी 11 पुस्तक खोलिदियो। सुन्नुहोस् पास्टर बुवा, हामीलाई त बाइबलले जङ्गली जैतुन पो भनेको छ भने, यहुदीहरूलाई चाहिँ घरेलु जैतुन अरे, हामी त अन्य जातिबाट ट्रान्जेक्ट भएको हो। हामी त अनुग्रहद्वारा ख्रिस्टमा अहिले हामी विश्वासी भएको छौँ। हाम्रो त कोटा थिएन त, कोटा त अब्राहमको सन्तान, यहुदीहरू ख्रिस्ट बिना अब्राहमको सन्तान, हामी त यीशु ख्रिस्टद्वारा मात्र अब्राहमको सन्तान हो। प्रिय, अब आफ्नो समाजको कुरा छाडिदिउँ, तपाईँको आफ्नै पर्सनल डेभलपमेन्ट पनि जब यहाँ मस्तिष्कले दोषाउँछ नि यहाँ विवेकमा, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँ विद्यार्थी होला, तर यदि तपाईँको विवेक जहिले पनि यो जो समथिङ दोषाइरहेको छ नि, तपाईँ राम्ररी पढ्नै सक्नुहुन्न, ध्यान दिनै सक्नुहुन्न तपाईँको पढाइमा। तपाईँको पति पत्नीको सम्बन्धमा जहिले पनि यहाँ दोषाइरहेको छ नि विवेकले, सुन्नुहोस्, तपाईँको सम्बन्ध राम्रै हुँदैन। संसारमा उत्साहको खाँचो छ।
संसारमा प्रेमको खाँचो छ, संसारमा दयाको खाँचो छ, अनि संसारमा प्रिय अफकोर्स करेक्सनको पनि खाँचो छ। मत्ती 23:23मा तपाईँले पाउनुहुन्छ, प्रभु येशू भन्नुहुन्छ, सदुसी फारसीलाई तिमीले धनियाँ र पुदिनाको पनि 10 अंश दिन्छौ, तर तिमीहरूको माझमा न्याय, दया र विश्वासै छैन अरे। सपोज पति पत्नी हुनुभयो, तपाईँले पुदिनाको पनि धनियाँको पनि 10 अंश दिनुहोस् चर्चमा, तर पति पत्नीको सम्बन्धमा न्याय पनि छैन, दया पनि छैन, भरोसा पनि छैन भने त्यो घर कस्तो चाहिँ होला? कस्तो चाहिँ होला प्रिय? कहिले तपाईँले सोच्नु भएको छ यो संसारमा यीशु त ठिकै हो, फेक क्रिस्चियन किन भएको? किन चाहिँ फेक क्रिस्चियन? फेक भने चाहिँ अब नक्कली क्रिस्चियन। महात्मा गान्धीले भन्नुभएको छ कि म येशूलाई मन पराउँछु तर क्रिस्चियन चाहिँ म मन पराउँदैन, उहाँले भन्नुभएको थियो। किन उहाँले ब्रिटिसहरूको जुन चाहिँ भनौँ भने उनको नराम्रो जालिम कुराहरू उहाँले इन्डियामा देख्नुभयो। साउथ अफ्रिकामा जब उहाँ पढ्दाखेरि उहाँले टिकट काटेर फर्स्ट क्लासको ट्रेन उसले रिजर्भ गरेर पसेको थियो, तर त्यो वाइट स्किनवालाले लात्ताले दिएर उसलाई निकालेको, तिमीहरू त्यो इन्डियनहरूलाई यस्तो फर्स्ट क्लासमा सुहाउँदैन, तिमीहरूको टिकट भएर पनि पाउँदैन भने। अनि त्यति बेला उसको जीवनमा एउटा इख आयो कि आज तिमीहरूले मलाई ट्रेनबाट लखेट्यो, म तिमीहरूलाई मेरो देशबाट लखेट्छु भनेर। अनि त्यस्तो अब one of the famous leaders हुनुहुन्छ संसारमा, उहाँले के भन्नु, मलाई ख्रिस्ट मनपर्छ तर क्रिस्चियन चाहिँ मलाई मन पर्दैन। अब ख्रिस्ट मनपर्छ, क्रिस्चियन मन पर्दैन, त्यो भने त अब मलाई मोमो मनपर्छ झोल मन पर्दैन भने जस्तो भइहाल्यो नि फेरि, होइन? अब त्यो भने मलाई बुढा मन पर्यो बुढी मन पर्दैन भने भइहाल्यो, मलाई छोरा मन पर्यो छोरी मन पर्दैन भने भइहाल्यो। किन कन्ट्राडिक्सन? कन्ट्राडिक्सन त्यही हो, हामी ख्रिस्टमा त आउँछौँ तर स्वाट्टै हामी फेरि मोसामा पसिहाल्छौँ। सुन्नुहोस्, म पुरानो नियमलाई आदर गर्छु, फेरि म भन्छु म पुरानो नियमलाई आदर गर्छु, तर पुरानो नियमलाई यही कारणले आदर गर्छु जसरी म मेरो बुवा आमालाई आदर गर्छु, उहाँले मलाई जन्माइदिनु भयो। अनि पुरानो नियमलाई म आदर किन गर्छु भने पुरानो नियमले ख्रिस्टलाई सुम्पिदिनु भयो, त्यसको लागि म आदर गर्छु। प्रभु येशूले भन्नुभयो तिमीले पुदिनाको, धनियाँको, जिराको 10 अंश दिन्छौ, तर तिमीहरूको बिचमा चाहिँ के छैन? न्याय, विश्वास र दया नै छैन। प्रिय, जब पुरानो नियममा हाम्रो लाइफ बेस हुन्छ नि, जहिले पनि हामी सेल्फ राइचियसनेस हुन्छ। त्यसले भन्दा मैले धेरै प्रार्थना गरेँ, त्यसले भन्दा मैले धेरै दिएँ, त्यसले भन्दा धेरै मेरो गुण छ, उसको भन्दा त्यस्तो। अनि त्यो कुराले के हुन्छ भने नि जिन्दगी दिन प्रतिदिन बिग्रिँदै गयो। आज हामी जतिजना यहाँ छौँ, हामीले खुलेर भेटी उठायो भने टन्नै पैसा उठ्छ, अनि त्यो पैसाले कतिको राम्रो हुन्छ। तर यदि हाम्रो मुटुमै नराम्रो कुरा छ भने त्यो स्वार्थीपनले गाभेको कारणले गर्दा हामी अघि बढ्न सक्दैनौँ। प्रिय, आज म तपाईँलाई त्यही कारणले एउटा भन्नु खोजेको कुरा चाहिँ के छ भने कि तपाईँ दोस्याउने सेवकाईमा हुनुहुन्छ कि हामी धर्मी ठहराउने सेवकाईमा हुन्छौँ? यदि हामी दोस्याउने सेवकाईमा छौँ भने खालि नैतिकतामा होइन प्रिय, हाम्रो विश्वासमा पनि ठुलो धक्का पुग्छ, परमेश्वरको उपस्थितिमा जानु पनि धक्का पुग्छ। प्रभु येशूले भन्नुभएको छ, तेरो दान पनि तेरो भाइसँग दाइसँग ठटाक ठुटुक भएको छ भने दान यहीँ राख, गएर आफ्नो भाइसँग मेलमिलाप गरेर आइजा भन्छ। अनि परमेश्वरको नजरमा प्रभु येशू जस्तो अबन्डन, प्रभु येशूले जुन चाहिँ प्रशस्तताको जीवन दिनुभयो नि, त्यो जीवनलाई हामी साँच्चै नै एक्सपिरियन्स गर्नु चाहन्छौँ भने हामी यो तितोपन, यो सबै झगडा, यो सबै दोस्याउने कुराहरूलाई चाहिँ हामी अलग राख्नुपर्छ। अनि यो दोस्याउने कुरालाई अलग राख्नुको लागि चाहिँ सुन्नुहोस्, हामी मोसाको व्यवस्थामा आफूलाई इस्ट्याब्लिस गर्नु होइन प्रिय। म तपाईँलाई भन्न चाहन्छु, यहीँ हामीले गर्नुपर्छ, कहाँ? ख्रिस्टको अनुग्रहमा गर्नुपर्छ।
आमेन।
एकजना सिस्टर हुनुहुन्छ, उहाँ इजरायलमा काम गर्नुहुन्छ। उहाँले मेरो वचन युट्युबमा सुन्नु भएको रहेछ।
अनि उहाँ यहुदीको घरानामा काम गर्नुहुन्छ। अनि उहाँले एक्ज्याक्टली मलाई भन्नुभयो, तपाईँले जे जे भन्नुभयो पास्टर, म त झन् इजरायलमै छु, यहुदीको बिचमै काम गर्छु, तपाईँले जे भन्नुभयो नि 100% राइट हो, म त देखेर आएको छु, उनीहरू यस्तो छ त्यस्तो छ भनेर। यूहन्नाको पुस्तक हामी जानेछौँ, 3 अध्यायको 16 अनि 17 पाउनुहुन्छ तपाईँले। 16 त सबैलाई थाहा हुन्छ, सन्डे स्कुलको टिचरलाई पनि थाहा हुन्छ या स्टुडेन्टलाई पनि थाहा हुन्छ। परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, यूहन्ना 3:16, उहाँले एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ नाश हुने छैन तर अनन्त जीवन पाउनेछ। तर म तपाईँलाई आज फोकस तपाईँको यहाँ स्पेसली ध्यान केन्द्रित यहाँ गर्न 17मा, तपाईँले 17मा के पाउनुहुन्छ? यूहन्ना 3:17मा परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो, संसारलाई दोस्याउनु होइन। आमेन। संसारलाई दोस्याउनु होइन। आमेन। सुन्नुहोस् प्रिय, बिमारीलाई डाक्टरको खाँचो हुन्छ अनि हामी सबैजना बिमारी हौ। हामी पापमा जन्मेको कारणले गर्दा हामीलाई उद्धारकर्ता चाहिएको छ प्रिय। अनि दोस्यायो, यस संसारमा पठाउनु भयो, संसारलाई दोस्याउनु होइन तर संसार उहाँबाट बाँचुन् भनेर प्रिय। अहिले हामी कसको अगाडि छौँ? प्रभु येशूको अगाडि कि हामी मोसाको अगाडि? हामी प्रभु येशूको अगाडि छौँ प्रिय। जब हामी दोस्याउने सेवकाईमा हुन्छौँ नि, हामी डर डर बोकेर हिँड्छौँ। तर जब हामी धार्मिकता ठहराउने सेवकाईमा आफूलाई केन्द्रित गरेको हुन्छौँ, हामी विश्वासद्वारा हिँड्छौँ। अनि बाइबलमा तपाईँले पाउनुहुन्छ, धर्मीजन विश्वासले जिउँछ, धर्मीजन विश्वासले जिउँछ, धर्मीजन विश्वासले जिउँछ। अलिकति तपाईँले क्रिस्चियनहरूको हालत देख्नु भएको छ? हेर्नुहोस् न, बिजोग तपाईँले देख्नुहुन्छ कि क्रिस्चियनको हालत। घर पनि बिजोगमा बस्छन् उनीहरू, राम्रो सेनिटेसन छैन क्रिस्चियनहरूलाई, राम्रो खाना छैनन् उनीहरूलाई, उनीहरूको नानीहरूमा त्यति उयो छैन, हरेक कुरामा अभाव देख्नुहुन्छ। कति त एउटा चर्चबाट फ्यान किन्ने पैसा धरी पनि छैन। किन? परमेश्वरले बाचा गर्नुभएको छ सब थोक थपिनेछ, तर सब थोक नथपेको हामी देख्छौँ। परमेश्वरले बाचा गर्नुभएको छ कि प्रशस्तता जीवन, तर त्यो प्रशस्त जीवन हामी देख्दैनौँ। झन् NLT new living ट्रान्सलेसनमा यसो लेखेको छ, प्रभु येशू आउनुभयो ताकि हामीले रिच अनि सेटिस्फाइङ लाइफ पाउनुको निम्ति। तर रिच सेटिस्फाइङ लाइफ खोइ, प्रतिज्ञा खोइ, परमेश्वरले गरेको बाचा किन अस्तित्वमा आएको छैन? त्यसको एउटै कारण हो प्रिय, कि हामीलाई यो दोस्याउने कुराले नै सबै खतम गरेछ। दोस्याउने कुराले। एकजना सिस्टर हुनुहुन्थ्यो, म जब अरुणाचल प्रदेश जाँदाखेरि उहाँले मलाई भेटाएर भन्नुभयो, म कति प्रार्थना गर्छु, कति वक्ताको अगाडि मैले प्रार्थना थाप्न गएँ, तर म यो घाँटीको रोगबाट निको भएको छैन। अनि उसको बोली सुन्दा मलाई दया लाग्यो। तर अचानक पवित्र आत्मा मसँग बोल्नुभयो, यसलाई यो कुरा भन् भनेर। मैले भने, आन्टी तपाईँ प्रेममा हिँड्नुहोस्, तपाईँ प्रेममा हिँड्नुहुन्न, तपाईँ प्रेममै नहिँड्नु रहेछ भने मैले भने। अनि उहाँ निको हुनु भएन। उहाँले भन्नुभयो, मैले 4 लाख खर्च गरेँ, निको भएको छैन। अनि भोलिपल्ट पो म सुन्छु त्यो आन्टी ऊ पानीको अफिसमा जाँदो रहेछ त्यहीँ झगडा गर्दो रहेछ, बिजुलीको अफिसमा जाँदो रहेछ त्यहीँ झगडा गर्दो रहेछ, विश्वासीसँग पनि झगडा गर्दो रहेछ। उसमा खालि त्यो दोषको, किन झगडा गर्ने आत्मा, विद्रोह गर्ने आत्मा चाहिँ दोषमा उनीहरूको जग हुन्छ, खालि अर्काको गल्ती देख्छ उनीहरू, खालि अर्काको गल्ती देख्छ। एज अ रिजल्ट प्रभु येशूले कोर्राको चोट खानुभयो हाम्रो निको हुनुको निम्ति, बिमारीलाई मतलब बिमारीबाट स्वतन्त्र पार्नुको निम्ति। तर ऊ क्रिस्चियन भए तापनि त्यो आन्टी दोस्याउने उसको एटिट्युड भएको कारणले गर्दा उसको घाँटीको रोग निकै भएन। अब सबैको चाहना हुन्छ, कतिको चाहना हुन्छन् विवाह गर्ने चाहना, कतिको चाहना हुन्छन् पति सुध्रेको चाहना, कतिको चाहना हुन्छ जागिरको चाहना, कति मण्डली बढेको चाहना, कति हुन्छन् पढाइको चाहना, कसलाई हुन्छन् आर्थिकको चाहना, कसलाई नैतिकता सुध्रेको चाहना, कसलाई लामो जिउने चाहना, कसलाई अब भनौँ भने शान्तिको चाहना। ती यो सबै बाचाहरू गलत होइन, बाइबलमा सबै बाचाहरू छ। तर ती बाचाहरू किन नपुरा भएको? एउटै कारण प्रिय, हाम्रो मस्तिष्कमा हाम्रो आइडियोलोजी बढी हामी दोस्याएर क्या, दोस्याएर। जब म पनि दोस्याउँथेँ अरूलाई, म गङ्गु तेलु मेरो जिन्दगी थियो। मेरो गोजीमा पैसा हुन्थेन, चरा मारेर ढुङ्गा मात्र हुन्थ्यो। जब म अरूलाई दोस्याउँथेँ, सोल टालेको लगाएर म जुत्ता लगाउँथेँ। जब म अरूलाई दोस्याउँथेँ, मैले भेटी बिक्न दिएको प्रभुलाई 5 रुपियाँ दिन्थेँ, 10 अंश दिन्थेन, म आफै खाइदिन्थेँ। तर अरूलाई चाहिँ दोस्याएको दोस्याएकै। जब म अरूलाई दोस्याउँथेँ, पाप गरेर त त्यो रोग लागेको, तर म आफै भित्रभित्र कतिवटा पाप गर्थेँ। जब अरूलाई दोस्याउँथेँ, मेरो जिन्दगी खोक्रो थियो प्रिय, खोक्रो, साँच्ची भनेको खोक्रो। तर जब यो दोस्याउने कुरा मैले त्यागेँ ख्रिस्टको अनुग्रहबाट, त्यहाँदेखि चाहिँ मेरो जिन्दगी हरियो हुन थाल्यो प्रिय। हरियो मात्र प्रिय होइन, फल लाग्न थाल्यो। आमेन। त्यही कारणले गर्दा अहिले म त्यहाँ क्याटेगोरीमा छुइनँ। अहिले मेरो डिपार्टमेन्ट चेन्ज भएको छ, अहिले मेरो स्ट्रिम चेन्ज भएको छ। अहिले म पुरानोमा छुइनँ, म नयाँमा छु। अहिले म दोस्याउनेमा छुइनँ, म अहिले ख्रिस्टको अनुग्रहमा धर्मी देखाउने सेवकाईमा छु। अहिले मैले ख्रिस्टलाई पछ्याएको कारणले गर्दा जसरी येशूले त्यो विषय के अरे स्पेसली व्यभिचारमा पक्रेको स्त्रीलाई दोस्याउनु भएन, येशूले त्यो उडो पुत्रलाई दोस्याउनु भएन। एक्ज्याक्टली येशू ख्रिस्टले पत्रसलाई पछि भेटेर पनि तैँले मलाई 3 चोटि किन धोका दिइस्, ए चोर भन्नु भएन। त्यही येशूलाई पछ्याएको कारणले गर्दा अहिले एभ्रिथिङ हरियो भएको छ प्रिय। हिन्दीमा भन्छ, तुम्हारे प्यार में हम संवरने लगे। तपाईँको पत्नीलाई माया दिनुहोस् प्रिय, तपाईँको पत्नीलाई एप्रिसिएट गर्नुहोस्, तपाईँको पत्नीलाई तिमी कति राम्रो हुनुहोस्, तपाईँको पत्नी राम्री हुँदै जान्छ। तर दोस्याउन थाल्नुहोस् त 40 दिनमा मुर्झाउँछन्। कतिलाई त 40 दिन पनि लाग्दैन प्रिय, एक हप्तामा मुर्झाउन थाल्छन् प्रिय। एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदीको नाम भन्दिनँ, हामीसँग पढ्नुहुन्थ्यो नागाल्यान्डमा। त्यो दिदी राम्री नेपाली, राम्री दिदी। त्यो जमानामा मलाई त लिपस्टिकको नाम पनि थाहा थिएन, तर अहिले सोच्दा उसले म्याट लिपस्टिक लगाउँदै रहेछ, ग्लोसी होइन। गोरी दिदी, अङ्ग्रेजी पनि दामी बोल्ने, आर्मी अफिसरको छोरी त हो होइन। तर त्यो दिदी के न के भएर लभ पऱ्यो एउटा नागा केटासँग, लभ परेर उनीहरूको विवाह पनि भयो। अनि पछि त्यो दिदीहरू त्यो कलेजबाट अर्कै कलेजमा हायर स्टडी गर्नु जाँदाखेरि मैले सुने त्यो दिदी त्यस्तो छैन अरे, अहिले ए मैला बस्न थाल्यो अरे, आफ्नो जिउ लथालिङ्ग राख्न थाल्यो अरे, कपाल कोर्नु थाल्यो अरे। अनि के भयो के भयो, कुरा चाहिँ त्यही निक्ल्यो। कलेजमा एकजनाले भन्यो अरे, तेरो पत्नी त कस्तो रहेछ है भन्यो अरे। त्यहाँदेखि बुढाले उसलाई दोस्याएको दोस्याएको, बाहिर त जो दोस्याए ठिकै नै, बुढाले त झन् अब बुढासँग त 24 घन्टा बस्छ, दोस्याएको दोस्याकै दोस्याएको दोस्याकै दोस्याएको दोस्याकै। अनि त्यो दिदीको सुन्दरता उडेर कहाँ गयो? त्यो दिदीको जो छुँदाखेरि नै मैला लाग्ने हातहरू मैला हुन थाल्यो प्रिय। त्यो दिदीको त्यो एटिट्युड, पहिला म के बन्छु त्यो सबै कुरा हराएर गयो, किन आफ्नो पतिले दोस्याएको कारणले गर्दाखेरि। प्रिय, दोस्याउने कुरामा शक्ति भएको भए ख्रिस्ट येशू व्यर्थमा मर्नुभयो। यसो दोस्याउने कुरामा शक्ति भएको भए येशू ख्रिस्टले कलवरी क्रुसमा झुन्डेर भन्नुहुन्थ्यो, हे पिता यसलाई जिन्दै गाडिदिनुहोस्, नछोड्नुहोस् भनेर प्रिय। तर किन कलवरी क्रुसमा उहाँले भन्नुभयो, हे पिता यिनीहरूले के गर्दैछन् थाहा छैन, क्षमा गरिदिनुहोस्। किन सुन्नुहोस् प्रिय, दोस्याउने कुरामा शक्ति छैन, प्रेममा शक्ति छ।
बाइबल तपाईँको हातमा छ, पुरानो नियम डल्लै पढ्नुहोस् न। हामी थियोलोजिकल कलेज पढ्दाखेरि एउटा प्रश्न सोध्यो, पुरानो नियममा परमेश्वरले मानिसलाई मार्नु किन अनुमति दिनुभयो? अनि उत्तर आयो, किनभने पुरानो नियममा हाम्रो परमेश्वरै क्रिस्चियन हुनुहुन्थेन अरे। पुरानो नियममा त झन् सोलोमनले कति विवाह गरेको छ, दिदीबहिनीलाई एउटा सेक्सुअल टुलको रूपमा लिएको छ। तर प्रभु येशूले दिदीबहिनीलाई इज्जत र आदरको मुकुट पहिराइदिनु भयो। प्रिय, जति पनि बिहा गर्दा हुन्थ्यो पुरानो नियममा, तर अहिले नयाँ नियममा हामी एउटै पत्नीमा हुन्छौँ। एउटा फिलोसफरले के भनेको छ थाहा छ? जसले दुईटा विवाह गर्छ नि त्यसले कुनै केटीलाई माया गरेको हुँदैन अरे, आफूलाई मात्रै माया गरेको हुन्छ अरे। तर जसले एउटै औरतलाई विवाह गरेको हुन्छ अरे नि, उसले चाहिँ उसलाई मात्रै गहिरो माया गरेको हुन्छ अरे। त्यसको मतलब पुरानो नियममा कसले पनि बुढीलाई माया गर्थेन, मात्र उनीहरूको त्यो सेक्सुअल ग्रेटिफिकेसनको लागि युज गर्यो। तर नयाँ नियम हेर्नुहोस् त, दोषाउने सेवकाई हटेर प्रभु येशूले जब अनुग्रहको सेवकाई स्थापित गर्नुभयो नि, कति स्यान्टिटी, होलिनेस विवाहमा पनि सम्बन्धमा परमप्रभुले ल्याउनु भयो। प्रिय, त्यो प्रभु येशूलाई उहाँलाई हामी ताली बजाउँदै महिमा दिनेछौँ। प्रिय, ग्लोरी टु गड। हामी पनि त्यही त थियो। आज बाइबलले भन्छ, मागा तिमीलाई दिनेछ, खोजा तिमीले भेटाउनेछौ, घचघचाउ तिम्रो लागि ढोका उगाडिनेछ। तर यो वचन विश्वासीको लागि जस्तो एउटा धर्मको एउटा पद जस्तो भएको छ, तर वास्तविकतामा यो कुरा चलेको छैन, किनभने दोष आएर क्या। तपाईँ भन्नुहुन्छ होला, पास्टर शमूएल तामाङ, खै म कसले त मलाई दोषाएको छैन, तर तपाईँको विवेकले तपाईँलाई दोषाइरहेछ। यदि हामी आफूलाई पापी भन्छौँ, यदि हामी आफूलाई अयोग्य भन्छौँ, अनि हामी दोषाउने सेवकाईमा हाम्रो आधारित छ। बिहान बेलुका 12 बजी तपाईँले माफ माग्नुहुन्छ भने तपाईँ दोषाउने सेवकाईमा हुनुहुन्छ, तपाईँ बढ्नु सक्नुहुन्न प्रिय, बढ्नु सक्नुहुन्न। जसरी लभ परेको केटाकेटी मेच्योरिटीमा होइन, इमेच्योरिटीमा जब उनीहरू लभ पर्छ नि, साइकास्टिकले भन्छ उनीहरूको दिमागी सन्तुलन गएको छ अरे क्या, डिसअर्डर अरे। अघि भर्खर मैले एउटा न्युज पाएको थिएँ, जो मान्छे केटा भएर पनि केटी हुनु खोज्छ नि, मेन्टल डिसअर्डर अरे खासमा साइन्सले भनेको। अनि त्यसरी नै प्रिय, एउटा मेन्टल जब डिसअर्डर हुन्छ नि, तपाईँलाई त्यो केटी मात्रै याद आउँछ, केटा मात्रै याद आउँछ, भविष्य कसरी बनाउने केही याद आउँदैन, दुनियाँ जे पनि होस् केही याद आउँदैन। अरूले देख्दाखेरि तपाईँलाई कस्तो देख्छ, तर तपाईँ कस्तो हुन्छ। एडिक्ट भएको केटालाई केही याद आउँदैन। एकजना छन् पास्टर, उहाँको बाउले उसलाई जब कर तेरो अनुहार हेर्न त यो ड्रग्स खाएर कस्तो भएको छ, हतार हतार गएर अनुहार ऐनामा हेर्दैन, खोइ ठिकै छ त भन्थ्यो अरे। फेरि अरूले हेर्दा चाहिँ खत्तम भएको छ अनुहार, उसले हेर्दा चाहिँ ठिकै छ जस्तो लाग्थ्यो अरे। अनि त्यसरी नै मेन कुरा म तपाईँलाई भन्छु, जिन्दगीमा नि सुन्नुहोस्, अघि नबढेको कारण चाहिँ यहाँ बढी दोष आएर प्रिय। अनि सुन्नुहोस्, मोसाको व्यवस्थाले खालि दोष आउँछ प्रिय, खालि दोष आउँछ। यदि प्रभु येशूले पनि त्यो दोषाउने सेवकाई गर्नुभएको भए नि, कलवरी क्रुसमा हे पिता यिनीहरूले के गर्दैछ क्षमा गरिदियो भन्थेन प्रिय। यदि प्रभु येशूले दोषाउने सेवकाई गरेको भए प्रभु येशूलाई पक्रिँदा नि, जब पत्रुसले बरु छुरीले एकजनाको कान काटिदिन्छ, प्रभु येशूले अर्को पनि काट भन्थ्यो होला, तर त्यो कान फेरि जोडिदिनु भएको छ प्रभु येशूले। यदि प्रभु येशूले दोषाउने सेवकाई गरेको भए बुढो पुत्रलाई ढुङ्गाले हानेर मारिदिन्थ्यो। यदि प्रभु येशूले दोषाउने सेवकाई गरेको भए त्यो वेश्यालाई, त्यो व्यभिचारमा पक्रेको स्त्रीलाई दोस्याएर मारिदिन्थ्यो प्रिय। आज दोस्याउने कर्मको कारणले गर्दाखेरि विश्वासी मात्र होइन, पास्टर पनि जुन परमप्रभुले राख्नु भएको आशिष थियो नि, जुन परमप्रभुले राख्नु भएको एउटा डेजिग्नेसन छ नि, त्यहाँ पुग्नु सकेको छैन, किन दोस्याएर प्रिय। त्यही कारणले गर्दाखेरि जब तपाईँ मोटिभेसनल कुराहरू सुन्नुहुन्छ नि, उनीहरूको एउटा कुरा के छ भने, अहिले उनीहरूले भन् इभन त्यो स्मार्टफोन पनि पर राख भन्दैछ अहिले, किनभने त्यो स्मार्टफोनले पनि बढी हाम्रो समय चोर्यो अरे, यसले बढी उयो। विवाहको काउन्सिलिङ गर्ने व्यक्तिले के भन्छ भने विवाह गरेर टिभी एक साल नकिन्नु भन्छ, किनभने टिभीमा ध्यान भन्दा बढी पति पत्नीमा ध्यान दियो भन्छ। पुरानो नियममा पनि जब सेनाहरूले विवाह गर्थ्यो एक सालसम्म छुट्टी थियो उनीहरूको, तिमीहरू आउनु पर्दैन अब जागिरमा, एक सालसम्म तिमीहरूको छुट्टी, किन पति पत्नीलाई जान, पति पत्नीसँग समय बिताऊ, एटेन्सन दियो। अनि किनभने त्यो डिस्ट्र्याक्सन भएको कारणले गर्दाखेरि। अनि सुन्नुहोस्, यो मोबाइल भन्दा पनि, यो ल्यापटप ट्याब्लेट भन्दा पनि प्रिय, एक नम्बर डिस्ट्र्याक्सन गर्ने, हाम्रो गन्तव्यमा हामीलाई पुग्नु नदिने चाहिँ के हो थाहा छ? दोष हो प्रिय, दोष। जसले प्रिन्स भन्नुहुन्छ, आशिषित भएर सतावट झेल्ने कि श्रापित भएर अरूलाई सतावट दिने। मैले अघि तपाईँलाई मेरो आफ्नै गवाई दिएँ, म आफै नै मेरो लाइफ राम्रो थिएन, अरूलाई दोषाएको दोषाइ। म आफै राम्रो प्रार्थना गर्दिनँ, अरूको प्रार्थनै छैन भने दोषाउँथे प्रिय। म आफै मजाले बाइबल पढ्दैन, यसले बाइबलै पढ्दैन भने दोषाउँथे प्रिय उल्टा। म आफै प्रेम गर्थेन, यिनीहरूको कस्तो कठोर मुटु भयो त्यो उसलाई नै प्रेम गर्थेन। फेक लाइफ प्रिय, फेक लाइफ। अनि सुन्नुहोस्, तपाईँ जिन्दगीमा अगाडि बढ्नु छ भने नि यो डिस्ट्र्याक्सन, मेन डिस्ट्र्याक्सन, यो दोस्याउने डिस्ट्र्याक्सनलाई पर राख्नुहोस्। तपाईँको ट्विटर, तपाईँको इन्स्टाग्राम, तपाईँको फेसबुक, तपाईँको वाट्सएपमा दोस्याउने कुराहरू छ भने ब्लक गर्नुहोस् प्रिय, वरिपरि नराख्नुहोस्, you will never grow. हिजो एकजना ब्रदर मैले भेटेँ, उहाँले भन्नुभयो यदि मैले 2 साल अगाडि पास्टर राजु सुन्दाससँग नभेटाएको भए आज म मेरो साइड ट्र्याककै यस्तो दोषाउने हुन्थ्यो। धन्न मैले 2 साल अगाडि भेटाएँ पास्टर राजु सुन्दासलाई, त्यहाँदेखि आज म यो ट्र्याकमा छु भनेर प्रिय।
Amen.
सुन्नुहोस् प्रिय, यो संसारमा सबैभन्दा धेरै गहिरो प्रभाव मोसाको छैन, प्रभु येशूको छ प्रिय।
Amen.
मत्तीको पुस्तकमा तपाईँले पाउनुहुन्छ अन्तिम दिनमा, सरी अन्तिमचोटि जब प्रभु येशू कलवरी क्रुसमा मर्दाखेरि जब उहाँले सास प्राण त्याग्नुभयो, त्यति बेला के पाउनुहुन्छ भने मन्दिरको पर्दा च्यातेको तपाईँले पाउनुहुन्छ। किन मन्दिरको पर्दा च्यात्यो? किन त्यो मन्दिर एफिसीको मन्दिर होइन, त्यो गलातीको मन्दिर होइन, त्यो यरुसलेमको मन्दिर हो। किन त्यो मन्दिर चाहिँ यस्तो एउटा स्ट्रङ हो, त्यो ट्विन टावर जस्तो, त्यो वर्ल्ड ट्रेड सेन्टर जस्तो त्यो यरुसलेमको मन्दिर चाहिँ यस्तो थियो, त्यहाँबाट दोस्याउने सेवकाई भएको थियो प्रिय, त्यहाँ च्यातिदियो प्रिय। कल प्रभु येशूले जब आफ्नो प्राण त्याग्नुभयो नि, माथिदेखि तल मन्दिरको पर्दा च्यात्यो। तर दुःख लाग्दो कुरा, उनीहरूले त्यो पर्दा फेरि सिलाएर त्यस्तै गर्नु थाल्यो फेरि। त्यो च्यातेको मतलब के हो? अब सुन, यो दोषाउने कुरा छैन।
No, sister.
पवित्र पवित्र स्थानमा त्यो पर्दाले छेकेको हुन्थ्यो। त्यो पर्दाभित्र महापुजारी मात्र सालमा एकचोटि जानु पाउँथ्यो, त्यो पनि कम्मरमा डोरी बाँधेर। किन डोरी? इनकेस त्यहाँभित्र मर्यो भने कोही आउनु पाउँदैन, तानेर लास निकाल्नुको लागि। अनि मन्दिरको पर्दा च्यातेको मतलब चाहिँ अब यो दोषको कुरा हट्यो, ख्रिस्टको रगत बगेको छ, अब सबै पिताको सिंहासनमा, अनुग्रहको सिंहासनमा येशू ख्रिस्टद्वारा हिम्मतको साथमा आउन सक्छ। त्यो प्रथालाई उहाँले तोड्नुभयो।
Hallelujah.
तर प्रब्लम फेरि सुन्नुहोस्, तिनीहरूले मन्दिरको पर्दालाई फेरि सिलाएर जोड्यो फेरि। तर फेरि सुन्नुहोस्, प्रभु येशूले अर्को अगमबानी गर्नुभएको छ। मर्कुस 13 पाउनुहुन्छ, 13:1 र 2 मा। 13:1 पाउनुहुन्छ, Then as he went out of temple, one of his disciples said to him, Teacher, see what manner of stones and what building are here. जब त्यो जग्गामा जाँदाखेरि एकजना चेलाले प्रभु येशूलाई भन्नुभयो, गुरु रबी, हेर त कत्रो ठुलो ठुलो ढुङ्गा, कस्तो भव्य भवन। अनि प्रभु येशूले त्यो चाहिँ त्यहाँ यरुसलेममा भव्य भवन चाहिँ मन्दिरै हो फेरि, जहाँबाट चाहिँ त्यो दोषाउने सेवकाईको headquarter. It's not Samuel Tamang, शमूएल तामाङले भनेको छैन, it's word of God man. प्रभु येशू स्वयं भन्नुहुन्छ, प्रभु येशूको चेलाले भन्नुभयो कि हेर्नुहोस् त रबाई, कत्रो ठुल्ठुलो ढुङ्गा, कस्तो भव्य भवन। अनि प्रभु येशूले के अगमबानी गर्नुभयो 2 पदमा, मर्कुस 13 को 2 पदमा, Jesus answered and said to him, do you see this great building? के तिमीले यो विशाल भवनलाई देखेको छौ? Not one stone shall be left upon another that shall not be thrown down. अनि प्रभु येशूले अगमबानी, यो त्यो भव्य भवन भन्छ नि, एउटा ढुङ्गा अर्को ढुङ्गामा राखिने छैन, सबै भत्काइनेछ अरे। किन? वा एउटा ढुङ्गा अर्को ढुङ्गामा राखिने छैन, यो भव्य भवन सखा पारिनेछ। वा तपाईँलाई थाहा छ किन? किनभने परमेश्वरको सोच अर्कै थियो। अब चाहिँ यो दोषाउने सेवका होइन, अब चाहिँ यो दोषाउने सेवकाले मान्छेको मुटु ढुङ्गाको मात्रै पार्यो, ढुङ्गाको मात्रै पार्यो प्रिय। अब चाहिँ मलाई मासुको हृदय चाहिएको छ। आज 2019 हो, तर यो 2019 once upon a time 70 मात्र थियो, 70 AD। 70 AD मा सुन्नुहोस्, रोमी साम्राज्यको राजाले आफ्नो छोरा पठाउँछ यरुसलेममा घेरा गर भनेर। जोसेफस भने इतिहास लेख्ने हिस्ट्रीले भन्छ त्यति बेला 11 लाख यहुदी मार्यो भन्छ यरुसलेममा। तर त्यति बेला 11 लाख यहुदी मारियो। त्यति बेला सुन्नुहोस्, त्यो जेनरलले अर्डर दिएको हुन्छ, अर्डर चाहिँ यही हुन्छ कि मन्दिरलाई केही नगर है हुन्छ। तर मन्दिर जलाउँदा नि त्यो मन्दिरको सुन पग्लेर त्यो ढुङ्गाको चेपमा पस्यो अरे कि। मन्दिर जलाउँदा मन्दिरको सुन पग्लेर ढुङ्गाको चेपमा पस्ने बित्तिकै त्यो रोमी साम्राज्यको सेनाहरूलाई सुनको लोभ लागेर ढुङ्गा अब चेपमा पस्यो, ढुङ्गा भत्काएर सुन निकाल्ने खाँचै पर्यो अरे। त्यहाँदेखि डाङ डुङ ढुङ्गा पनि भत्काइदियो अरे। जेनरलले के भनेको थियो भने मन्दिरलाई के नहोस् है। तर सुन्नुहोस्, मन्दिर जलाउँदा सुन पग्लेर तल खस्यो, चेपमा पस्यो, एज अ रिजल्ट त्यो मन्दिर भत्काउनै पर्यो। लास्टमा रोमी साम्राज्यको जेनरलले भनेको कुरा पुरा भएन, तर सुन्नुहोस्, येशू ख्रिस्टले भनेको कुरा पुरा भयो। म आज तपाईँलाई दुईटा प्रुफ दिनेछु। मन्दिरको पर्दा च्यात्यो, नेक्स्ट एउटा ढुङ्गा अर्को ढुङ्गामा नरहुन्जेल मन्दिर भत्कायो। किन? किनभने त्यहाँबाट दोषाउने सेवकाई भक्ति भयो। रोमी 10:4 तपाईँले पाउनुहुन्छ। रोमी 10:4 ख्रिस्ट येशू नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। सबैजना भनौँ, ख्रिस्ट येशू नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। अब तपाईँको मनमा जिज्ञासा प्रश्न होला, पास्टर शमूएल त्यसको मतलब के? त्यो दोस्याउने सेवकाई हट्यो भने बित्तिकै हामीले जे पाए त्यो गर्नुहुन्छ? प्रिय, म तपाईँलाई भन्न चाहन्छु, एक नम्बर, प्रभु येशूले भन्नुभयो मेरो जुवा बोका। आमेन। ख्रिस्टको जुवा बोकेको व्यक्ति जनवार जस्तो हुँदैन प्रिय। यदि नियमै छैन भने त हामी त जनवारै भइहाल्यो नि। हामी जनवार होइन प्रिय, हामीमा नियम छ। अनि गलाती 6:2 भन्छ, एक दुसराको भारलाई उठाओ र ख्रिस्टको व्यवस्था पालन गर। हामी ख्रिस्टको व्यवस्था पालन गर्छौँ। नयाँ नियममा नैतिकताको कुराहरू टन्नै पाउनुहुन्छ। व्यभिचारदेखि भागा। आमेन। अरे बाबा, पुरानो नियममा चाहिँ व्यभिचार नगर, नयाँ नियममा चाहिँ व्यभिचारदेखि भागा किन? किनभने सुन्नुहोस्, पुरानो नियमको भन्दा पनि हाई स्ट्यान्डर्डको नैतिकता चाहिँ ख्रिस्टको अनुग्रहमा छ। आमेन, आमेन। प्रभु येशूले एकचोटि भन्नुभएको छ, व्यभिचार नगर मात्र तिमीले सुनेको छौ, तर म तिमीलाई भन्छु, कुनै स्त्रीलाई कुदृष्टिले हेऱ्यो भने तिमीले मनमा व्यभिचार गर्यौ। त्यसमा ख्रिस्टले भन्नु चाहेको कुरा चाहिँ, अब जुन चाहिँ तिमीहरूले आफ्नो कोसिसबाट व्यभिचार नगर भने इम्पोज गरिरहेछ नि, त्योभन्दा पनि हाई लेभलको मेरो अनुग्रहमा छ भनेको। मतलब तिमीहरूको शक्तिले होइन, तर मेरो शक्तिले त्यो कुरा हुन्छ। म तपाईँलाई फ्याक्ट कुरा भन्नु चाहन्छु, फ्याक्ट कुरा भन्नु चाहन्छु। कतिजना वर्सिप लिडरहरूले उहाँले वर्सिप गर्दाखेरि उनीहरूले भनेको, के गर्नु, वर्सिप त गर्छु नि, तर मेरो ध्यान कता कता हुन्छ, म कस्तो कुविचारले हेर्छु, मेरो कस्तो नराम्रो उयो हुन्छ।
एकजना विश्वासी भाइले आएर भन्नुभयो, सर आज 50 वर्षको एकजना सिस्टरले हाम्रो चर्चमा प्रचार गर्नुभयो, कस्तो कस्तो घिनलाग्दो सोच आएको सर त्यो सिस्टरलाई हेरेर अरे। सुन्नुहोस् है, व्यवस्थामा त्यस्तै हुन्छ, मोसाको व्यवस्थामा you can do it. स्वच्छ मन, स्वच्छ सोच नि ख्रिस्टको अनुग्रहबाट हुन्छ। जब ख्रिस्टलाई तपाईँले जरा बनाउनुहुन्छ, म होइन ख्रिस्ट ममा जिउनुहुन्छ, यो हात मेरो होइन ख्रिस्टको, यो आवाज मेरो होइन ख्रिस्टको, यो हेतुमा जब तपाईँ हिन्डुल गर्नुहुन्छ नि प्रिय, तपाईँको जिन्दगीमा भित्रबाट मन हुँदैन। आमेन। त्यही कारणले प्रभु येशूले नयाँ नियममा सुन्नुहोस् है, पास्टर सामुएलले पुरानो नियम खारिज गर्यो, मैले भनेको छैन है पुरानो नियम खारिज, मैले चाहिँ मोसाको व्यवस्थाको कुरा गरेँ। फेरि पास्टर सामुएलले पुरानो नियमलाई यस्तो गर्यो होइन, म पुरानो नियमलाई आदर गर्छु, पुरानो नियममा प्रभु येशूको टन्नै प्रकाश छ, म अहिले पनि प्रभु येशूको विषयमा पुरानो नियमबाट कुरा गर्छु। तर मेन कुरा चाहिँ यहाँ के छ, दोषाउने सेवकाई कि धर्मी ठहराउने सेवकाई, त्यो मात्र मैले खुलासा गरेको प्रिय। अनि हाम्रो जातिलाई अहिले दोषाउने सेवकाई होइन, धर्मी ठहराउने सेवकाई चाहिएको छ। आमेन। Glory to God. एकजना व्यक्ति गएछ अनि गएर भनेछ उसले, डाक्टर ममा यस्तो यस्तो प्रब्लम छ, मेन्टल प्रब्लम। डाक्टरले भनेछ त को होस्, म फल्ना फल्ना हो। अनि डाक्टरले भनेछ तिमी क्रिस्चियन हो? म हो। तिमी बाइबल पढ्छौ? उसले भने म बाइबल पढ्छु। अनि डाक्टरले के सजेसन दिएछ भने नि, बाइबल पढ्नु बन्द गर, तिमी झन् पागल हुन्छौ भनेर। अनि यो कुराले मेरो मनमा के अरे बाबा बाइबल पढ्दा त हामी झन् राम्रो हुन्छौँ कि पागल हुन्छ? किन डक्टरलाई थाहा रहेछ यो बाइबलले दोषाउँछ भनेर। बाइबलले दोषाउँछ, अफकोर्स मोसाले दोषाउँछ, यीशुले त दोषाउनुहुन्न प्रिय। अब फेरि म भन्छु सुन्नुहोस्, ख्रिस्टमा आएर हाम्रो जिन्दगी छाडा छैन है, ख्रिस्टमा आएर हाम्रो जिन्दगी एउटा डिसिप्लिन लाइफ छ। मैले अघि भने नि, पुरानो नियममा त झन् बेविचार नगर भन्छ, नयाँ नियममा झन् बेविचारदेखि भागा भन्छ। वा भागा। नयाँ नियममा टन्नै नैतिकताको कुराहरू तपाईँले पाउनु, चोर्नेले अब नचोरोस्, आफ्नै हातले परिश्रम गरेर खाँचो परेकोलाई दियोस् भन्छ।
Amen.
दियाबलसलाई मौका नदियो पाउनुहुन्छ, छिमेकीलाई नढाटा तपाईँले पाउनुहुन्छ, मूर्ति पूजक नगर भने तपाईँले पाउनुहुन्छ। प्रिय, यहाँ कति छ, नम्र बन, आफ्नो के अरे आफूभन्दा ठुलोलाई आदर गर। यो कुराहरू तपाईँले मोसाको भन्दा पनि धेरैभन्दा धेरै तपाईँले नैतिकताको आज्ञा, त्यसलाई हाई इन्टेन्सिफाइड नैतिकता तपाईँले परमेश्वर प्रभु येशूको अनुग्रहमा पाउनुहुन्छ। तर यो तपाईँको कोसिस र मेरो कोसिसले होइन प्रिय, जब हामी ख्रिस्टलाई जरा बनाएको हुन्छ नि, अटोमेटिकली त्यो हुन्छ, भित्रबाट आउँछ। उदाहरणको रूपमा यहाँ कतिजना दिदी बहिनी छन्, तपाईँलाई अटोमेटिकली दिदी बहिनी जस्तो कपडा लगाउन आउँछ, यो कसले तपाईँलाई इम्पोज गरेको होइन। यहाँ कतिजना दाजुभाइ छ, अटोमेटिक तपाईँले दाजुभाइ जस्तो तपाईँको आवाज र तपाईँको एक्टिङ छ, किनभने कसले इम्पोज गरेको होइन। एक्ज्याक्टली त्यस्तै नै जब ख्रिस्टलाई हामी जरा बनाउँछौँ नि, अटोमेटिकली ख्रिस्टको व्यवहार हाम्रो जीवनबाट आउँछ। प्रिय, म विदेश जाँदाखेरि मलाई म्याकडोनल्ड मन पर्थ्यो। म्याकडोनल्ड भने चाहिँ फेरि त्यो रक्सीको नाम भनेको होइन प्रिय, त्यो बर्गरको भएको छ घटना थाहा छ। जब मैले म्याकडोनल्डको कुरा गर्दाखेरि ए पास्टर सामुएलले त दिँदो रहेछ अरे, पास्टरले भनेको त्यति बेला ऊ आफैले दिँदो रहेछ त्यति बेला। तर जे होस् अहिले चाहिँ उहाँ स्वतन्त्र हुनुभएको छ। म्याकडोनल्ड मैले बर्गरको कुरा गरेँ, I'm talking about burger. अब जब स्टेसनमा जाने बित्तिकै एयरपोर्टमा अनि बस स्टेसनमा पाउनुहुन्छ म्याकडोनल्ड, म खान्थेँ म्याकडोनल्ड, म्याकडोनल्ड खान्थेँ। अनि म सोच्थेँ जति दिन बस्छु म म्याकडोनल्ड चाहिँ हरेक दिन खाएर जान्छु। तर एकचोटि जब म गएँ, पहिलो दिन खाएँ, 9 दिन बसेँ, मलाई खाने ध्यानै गएन खानुको लागि। त्यत्तिकै फर्केँ। पवित्र आत्माले मलाई भन्नुभयो, तँलाई म्याकडोनल्ड खानु किन मन लागेन, तँ त म्याकडोनल्डको भोगी थिइस् त भन्नुभयो। अनि म झसङ्ग भएँ, अरे हो त नि, मेरो भित्र तृष्णै जागेन, म भित्र चाहनै भएन, मलाई यादै आएन म्याकडोनल्डको, साँच्ची यादै आएन। अनि पवित्र आत्माले मलाई एउटा कुरा सिकाउनु भयो, जब तँ अनुग्रहमा हिँड्छिस् नि, पापको लागि यसरी नै याद आउँदैन र प्रिय।
आमेन।
ओहो, जब हामी थियोलोजिकल कलेज पढ्दाखेरि सरले एउटा प्रश्न सोध्नुभयो, आदम र हावालाई पापको कुनै पनि त्यहाँ एउटा टेम्पटेसन थिएन, तर त उनीहरूले पाप गर्यो। अबको दिनमा जब प्रभु येशू आउनुहुन्छ फेरि पाप गर्ने चान्स छैन? अनि हामी अकमक्क पर्यो, के भनौँ भनौँ भनेर होइन। अब आदम र हावामा कुनै त्यहाँ टेम्पटेसनै थिएन, तर पनि उनीहरूले पाप गर्यो भने झन् अबको यो जेनेरेसनले त के छोड्ला र? अनि सर आफैले भन्नुभयो, ख्रिस्ट आफैले नै पाप गर्ने मुटु दिएन भने त्यो असम्भव छ। त्यसको मतलब जसरी अनुग्रहमा ख्रिस्ट आफैले नै मुटु दिनुहुन्छ हामीलाई त्यहाँदेखि अलग बस्न, त्यति बेला पनि उहाँले नै त्यही हृदय दिनुहुन्छ, ढुङ्गाको हृदय न मासुको हृदय दिनुहुन्छ प्रिय। Glory to God, amen. हामी ख्रिस्टमा छौँ, ख्रिस्ट हाम्रो उद्धारकर्ता हो।
आमेन।
अब मन्दिरको पर्दा च्यातिसकेको छ, नसिलाउनुहोस् प्रिय। मन्दिर बाङ बुङ तोडिएको छ, फेरि नबनाउनुहोस्। मलाई दुःख लाग्छ, फेरि यहुदीहरूले फेरि अर्को बनाउनु खोज्दैछ थर्ड टेम्पल। तपाईँ यरुसलेमको चित्र हेर्दाखेरि बिचमा सुनको एउटा टापु देख्नुहुन्छ नि, सुनको कलरको, त्यो मन्दिर होइन खासमा, त्यो मुस्लिमको मस्जिद हो त्यो। त्यसको लागि ठुलो पोलिटिकल इस्युज क्ल्यास छ कि किनभने मुस्लिम्सले भन्दैछ यहीँबाट हाम्रो मोहम्मद माथि गएको, अनि यहुदीले भन्छ यो हाम्रो यहीँ सलोमनको मन्दिर यहीँ थियो, यहीँ हुनुपर्छ। अनि त्यसमा के हुँदैछ तर सुन्नुहोस्, फेरि एउटा मेन प्रब्लम चाहिँ के छ भने उनीहरूले फेरि तेस्रो मन्दिर के अरे टेम्पल बनाउँदैछ। त्यो कुरा कदाचित होइन, परमेश्वरको मन रोइरहेको छ। परमेश्वर अब त्यो मान्छेले बनाएको मन्दिरमा हुनुहुन्न, परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। त्यही कारणले हामी पवित्र आत्माको मन्दिर हो। जब ख्रिस्टमा हामी आउँछौँ नि, तपाईँले विवाह गरे झैँ हो कि तपाईँको एक्स होला, तपाईँको वाइ होला, तपाईँले बिर्सिनुपर्छ। True. You should not remember your ex.